हाल्दिन पाए यसरी
दर्शकबिन, एग्रो
यस्तो घिरिम्ला फल्दै।
चिरनमा तपाईहरुलाई स्वागत छ। र तपाईहरुले आज देख्दै हुनुहुन्छ घिरिम्ला बारीमा हामीले औषधि हाल्दैछौँ। अहिले यति बेलाको घिरिम्ला फलाउन एकदम गाह्रो हुन्छ। यो नारायणी जातको घिरिम्ला हो र अहिले साउन महिनाको आज 11-12 गतेतिर हो। तपाईहरुको यति बेला झरीले र विविध चाहिँ मौसम नमिलेको कारणले यो घिरिम्ला फल्दैन, धेरैले झाल काटिसके। तर मैले यसलाई केही रूपमा अहिले भाउ पनि छ र केही रूपमा फलाउनुको लागि मैले यसलाई केही प्रयास गरेको छु। भनौँ तपाईँको घरमा पनि यो जातको घिरिउलाहरू, कुनै जातको घिरिउलाहरू यति बेला नफलेको हुनसक्छ, बत्तीलाई नहालेको हुनसक्छ। त्यसको कारण के हो भनेर तपाईँहरूले जान्दाखेरि तपाईँहरूको अहिले बढी चाहिँ मात्रामा आउने किराहरू जस्तो यो फुलभित्रबाट पनि चाहिँ छिर्न सक्ने र यो चाहिँ भित्रबाट र यस्तो भित्रबाट पनि फुल सुरुमै छिरेर भित्र गएर चाहिँ आक्रमण गर्न सक्ने र अर्को बतिलो हाल्दा हाल्दै यसरी चाहिँ यो सुक्ने र बढी चाहिँ र मौसम नमिलेको कारणले अथवा त्यो भित्र एक प्रकारको किराहरू हुन्छन् जो हामीले कान्छी औँली अथवा विभिन्न किसिमका कुनै पनि यावत किराहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यिनका लार्भाहरू हुन्छन्। यी लार्भाहरूले त्यो भित्र, यी किराहरूले त्यो भित्र फुल पार्छन् र ती लार्भाहरू यो भित्र बढ्दै गएर त्यहाँबाट निस्केर तपाईँको यो बतिलाहरू कुहाउने र खुम्चाउने र यसरी कुहिएर सडेर जाने र झाल मात्रै बढ्ने, त्यसपछि थाँक्राले पनि नधानेर तपाईँको झालसाल सबै पछि गएर जाने हुन्छ। यस्तो हुन्छ। र यसको निवारणको लागि आज हामीले औषधिको तयार गर्दैछौँ र औषधिको मात्रामा तपाईँहरूलाई सबै कुरा त्यहाँ छ। एउटा अल्कोरा भन्ने छ, त्यसको फर्मुला तपाईँहरूले यही चित्रमा त्यहाँ मैले त्यो चाहिँ देखाएको छु, त्यहाँ हेर्नुपर्ने हुन्छ। भने अर्को किङ स्टार र अर्को यो किङ मिल भन्ने औषधि मैले जुन चाहिँ बत्तीलाहरू नकुने फङ्गिसाइडको औषधि मिलाएर यहाँ मैले हालेको छु।
यहाँ औषधिको जानकारीको लागि यो भिटामिन हो। यो तपाईँको एउटा गोली एक टङ्कीमा हाल्ने हो र मैले यहाँ 10वटा गोली हालेको छु यस्ता 10 लिटर पानीमा। अहिले हामीले 10 लिटरको योजना गर्दछौँ औषधिको लागि र यो 50 ml हामीलाई 5 ml एक ट्याङ्कीमा हाल्ने हो यो। र हामीसँग किङ स्टार पनि छ। तपाईँलाई मैले यो अल्कोराको औषधि एकदम राम्रोसँग जुम गरेर देखाएको छु। औषधि तपाईँले अल्कोरा भनेर चिन्ने होइन कि त्यसको फर्मुला जुन त्यहाँ छ, क्लोरोना ट्रान्सफर के के डर डर छ, म यहाँ पढ्न मिलेन। यो औषधिलाई तपाईँले भिडियोलाई रोकेर एकचोटि हेर्नुहोला। र यो औषधि हो, यो स्टिकर हो, तपाईँहरूले यहाँ राम्रोसँग देख्नुभएको छ। र यो फङ्गिसाइड किङ will भन्ने फङ्गिसाइड हो र यो किङ स्टार फेरि यो भिटामिन हो। र यी चिजहरू र यो तपाईँको चाहिँ नि त्यही अल्कोरा भन्ने औषधि हो। र यसका फाइदा बेफाइदाहरू पनि म त्यहाँ तपाईँलाई देखाइदिएको छु र कुन कुनमा हाल्न मिल्छ। यो छेडुवा किराहरूको लागि प्रयोग हुन्छ भिटामिन, किङ स्टार र अल्कोराहरू मिसाएर त्यसपछि हामीले यसरी घोललाई तयार बनाइसकेपछि राम्रोसँग घोल्नुपर्छ। तपाईँले थोरै पानीमा यसलाई नघोल्नु होला, कमसेकम एउटा बट्टा घोल्दाखेरि 10 लिटर पानीमा चाहिँ घोल्नु होला, 1 लिटर पानीमा त्यसरी। अनि 1 लिटर पानी एक टङ्कीमा हाल्ने। यो स्टिकर हो, यो स्टिकरको काम हुन्छ तपाईँको औषधिलाई फैलाउने र यसको पिएच मिलाउने काम गर्छ, चिप्काउने काम गर्छ, टाँसिने काम गर्छ र राम्रोसँग 2-4 दिनसम्म यसले यो स्टिकर मिलाएर तपाईँहरूले यदि औषधिको प्रयोग गर्नुभयो भने तपाईँहरूको औषधि राम्रोसँग बिरुवाले लिन्छ, पिएच पनि मिलाउँछ। यसरी तपाईँहरूले यो स्टिकर 5 देखि 10 ml सम्म आफ्नो आवश्यकता अनुसार कस्तो छ मौसम त्यो अनुसार तपाईँले हाल्नुपर्ने हुन्छ। पानी आइरहेको छ भने तपाईँहरूले अलिक बढी हाल्नुहोला, घाम लागिरहेको छ भने थोरै स्टिकरले पनि तपाईँहरूको पुग्छ। यसरी गर्न सकिन्छ। र यसरी हामीले चाहिँ यो औषधिको कुराहरू भयो भने यसरी तपाईँहरूले विस्तृत रूपमा अब अगाडि पुरा भिडियोको आनन्द र ज्ञान लिनुहोस्।
यसरी हामीले औषधि हाल्ने तयारीमा छौँ। अब तपाईँलाई मोबाइल चाहिँ माथि लान्छु र अब हामी मानौँ मैले मोबाइल यहाँबाट छिराएँ र तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, हामीले औषधि हाल्दैछौँ। यसरी छिराएर औषधि हाल्नुपर्छ। यसरी छिराएर अब त्यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। अब यहाँ मोबाइल छिराइदिएँ र ल हेर्नुहोस्, यसरी तपाईँले भित्र छिराएर मजासँग औषधिको प्रयोग गर्नुपर्छ। मिहिनेत लाग्छ तर मिहिनेत अनुसारको फल पनि। र दर्शकबिन, तपाईँहरूले यसरी हप्ता हप्तामा 3 अथवा 4-4 दिनमा यसरी विभिन्न थरीका 2-4 थरीका औषधिहरू, कोही किराका, कोही फङ्गिसाइडका, कोही चाहिँ भुसुनाका, कोही तपाईँले छेडुवा किराका, कोही बाहिरी किराका, यस्ता किसिमका औषधिहरू भिटामिनहरू हुन्छन्। ती भिटामिन औषधि त्यस्ता किसिमका चाहिँ प्रयोग गर्नुभयो भने अवश्य चाहिँ तपाईँहरूको यो फल्छ। र तपाईँहरूले यहाँ सुकेका पात देख्नुभएको होला घिरिम्लामा, के हो किन यति धेरै सुकेन? मैले अति बाक्लो झाल भयो, फलेन। त्यसपछि मैले झाल पनि लगभग तपाईँको यहाँ कति पर्सेन्ट काट्थेँ भन्दा लगभग 55-60% झाल पनि मैले काटिदिएको छु। यसरी विभिन्न यसमा आएका यस्ता यी हाँगाहरू सबै चाहिँ छिचलेर हामीले सफा गरेका छौँ। जस्तो तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यो यहाँबाट काटिएको छ। त्यसरी सरल काटेर हामीले यसलाई चाहिँ एकदम क्लिन बनाएर गरेका छौँ। तपाईँहरूले पनि यसरी टाइम टाइममा यो विभिन्न किसिमका किराहरूको औषधि दिनुभयो र तपाईँहरूले फङ्गिसाइडका कुराहरू चाहिँ राख्नुभयो भने तपाईँको नफल्ने बेलामा पनि घिरिम्लो फल्छ। र अहिले घिरिम्लाको मूल्य पनि 50-60 रुपियाँ किलो भएको हुँदा यसलाई हामीले फलाउन उपयुक्त हुन्छ। लकडाउनको बेलामा हामीसँग जम्मा 4-5 रुपियाँ किलो पनि हाम्रो घिरौँला बिकेन। त्यही पनि घिरौँला कस्तो खोज्थे भन्दाखेरि एकदम सोझो, एकदम ठिक्कको साइजको, थोरै बाङ्गो हुन पनि नहुने, 5 रुपियाँ किलो बेचेको छ त्यस्तो अवस्था हुन्थ्यो भने अहिले जस्तो सुकै बाङ्गियोस् टाङ्गियोस् घिरौँलोको चित्र देख्न पाएदेखि पनि मान्छेहरूले अहिले लगातार तपाईँको 50-60 रुपियाँ हालेर खाइरहेका छन्। र यसरी हामीले यो औषधि हालेको 2-3 दिनपछि र पानी पऱ्यो भने अझ त्यसपछि मात्रै हामीले बेच्छौँ। र औषधिको मात्रा एकदम ब्यालेन्समा हाल्नुपर्छ र एकदम ब्रान्डेड खालको औषधिहरू, मान्छेलाई असर नपार्ने खालको ग्रिन टाइपको औषधिहरू प्रयोग गर्नुपर्छ। दर्शकवृन्द, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोला र कृषि सम्बन्धीका धेरै जानकारीहरूको लागि यो च्यानललाई तपाईँहरूले नछुटाउनु होला। हस्, धन्यवाद।
हामीले त्यही औषधिको प्रयोग यो भेन्टामा पनि गरेका छौँ र भेन्टामा पनि लागेका छेडुवा, विभिन्न किसिमका बाहिरी किराहरू र फलभित्र छिर्ने बाहिरका किरा खाने किराहरू यो औषधिले एकदम 10-15 दिनसम्मको डोजमा राम्रो काम गर्छ। अब तपाईँले चाहिँ यसरी गर्न सक्नुहुन्छ। यो हामीले औषधि यहाँ हालेका छौँ यसरी, होइन? तपाईँहरूको यसरी औषधि हाल्दाखेरि तपाईँहरूले कहिल्यै पनि औषधि हाल्दा ब्याक साइडतिर चाहिँ सर्दै पछाडि हिँड्दै र वायुको विपरीत दिशातिर हिँड्दै, वायु जताबाट आएको छ उतापट्टि औषधि को विपरीतमा गरेपछि वायुको फ्लोतिर चाहिँ औषधिहरू हावाले उतैतिर लैजाओस् भन्ने तरिकाले औषधि हाल्नुहोला र तपाईँहरूले यसरी चाहिँ काम गर्नुहोला र टाइम टाइममा औषधि हालिसकेपछि त्यसलाई चाहिँ मिलाएर बेच्ने खाने गर्नुपर्छ। कमसेकम अब त्यसको डेट अनुसार मिलाउनुपर्छ। हस्त दर्शकवृन्द, तपाईँहरूले यतिन्जेलसम्म आफ्नो समय दिएर यहाँ भिडियो हेर्नुभयो, धेरै धेरै धन्यवाद। तपाईँहरूलाई यो ज्ञानका कुराहरू मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।